सुर्खेतकी 16 वर्षीय इनिशा विकको बलात्कारपछि हत्या भएको आरोपमा पक्राउ परेका चारजना बालकलाई पुर्पक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ। सुर्खेत जिल्ला अदालतका बाल इजलासका न्यायाधीश दीपक ढकालले विवादमा परेका चारैजना बालकलाई पुर्पक्षका लागि थुनामा राख्न आदेश दिएका हुन्। अदालतको आदेश अनुसार उनीहरूलाई बाल सुधार गृहमा पठाइने भएको छ। घटनाको गम्भीरता र प्रारम्भिक प्रमाणका आधारमा अनुसन्धान पूरा नहुँदासम्म थुनामै राखेर मुद्दा अघि बढाउने निर्णय गरिएको हो।
प्रमाणहरूबाट यी कानुनको विवादमा परेका बालकहरू परिवर्तित नाम वीरेन्द्रनगर ध, वीरेन्द्रनगर न र वीरेन्द्रनगर फ अहिले नै निर्दोष हुन् भनी भन्न सकिने अवस्था नदेखिएकोले थप प्रमाण बुझ्दै जाँदा ठहरै बमोजिम हुने गरी हाललाई मुद्दा पुर्पक्षका लागि निज कानुन विवादमा परेका बालकहरूको हकमा बालबालिका सम्बन्धी ऐन 2075 को दफा 24 को उपदफा 2 ख बमोजिमको अवस्था विद्यमान रहे भएको देखिँदा बालबालिकालाई प्रदान गर्ने कुर्सी दिई निज कानुन विवादमा परेका बालकहरू परिवर्तित नाम वीरेन्द्रनगर ध, न र फ लाई बाल सुधार गृहमा राख्न पठाइदिनु भनी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 79 बमोजिम यो आदेश गरिदिएको छ।
सुर्खेतको जनजागरण सामुदायिक वन क्षेत्रमा बेहोस अवस्थामा फेला परेकी निशाको उपचारका क्रममा मृत्यु भएको थियो। घटनापछि प्रहरीले अनुसन्धान गर्दै चारजना बालकलाई नियन्त्रणमा लिएका थिए।